विकासोन्मुख देशहरूमा हामी सबै संसारभरिकै सांसदहरूको हालत यस्तै हो। म ल मेकर हुँ, राम्रो कानुन बनाउँछु भन्ने मान्छे चुनाव हार्छ। किसानले उत्पादन पनि गर्ने, बजारमा लगेर बेच्ने पनि काम गर्न भ्याउँदैन। आखिर बेच्न त कोही निस्कनै पर्यो। त्यही बेच्नेहरूलाई आजकल हामी बिचौलिया भन्छौँ। आफ्नो गाउँ आफै बनाउबाट लगभग 70,000 किलोमिटर सडक बन्यो। उपराष्ट्रपति त्यत्तिकै थन्किएर बसेका छन्। उपराष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष बनाइदिउँ, एक्टिभ रोल पनि हुन्छ, संविधान सभा के अरे संवैधानिक निकायको सदस्य पनि हुन्छन्, खर्च कम भयो।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ सवालमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष, बागमती प्रदेशका पूर्व मुख्यमन्त्री एवं धादिङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य राजेन्द्रप्रसाद पाण्डे। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
धन्यवाद।
लामो समय भयो राजनीति गर्नुभएको, पटक पटक गरेर प्रदेश र केन्द्र गरेर 6 पटक सांसद बनिसक्नुभयो। यो लामो अनुभवले चाहिँ संसद भएर गरेको कामको जिम्मेवारी कस्तो रहेको छ?
यो चरण चरणको छ। म यति मात्र होइन, म 2044 सालमा निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा चुनाव लडेर पनि म जिल्ला सभापति, त्यति बेलाको देशभरिको वामपन्थी खेमाबाट एकजना सभापति जितेको मध्येको एकजना हुँ। मैले त्यो कार्यकाल जेलमै बिताएँ, त्यो सभापति भएको कार्यकाल लगभग जेलमै बिताएँ। मल्टिपार्टी सिस्टम आएपछि म पटक पटक सांसद भएँ। 2048, 51, 56, 70 विभिन्न उसमा, तर त्यसको काम फरक फरक थियो। 51, 50 के अरे 48मा संसद भइसकेपछि त्यति बेला सत्तापक्ष र प्रमुख प्रतिपक्षको बिचको, म त्यति बेला एमाले पार्टीको सांसद थिएँ, सत्तापक्ष नेपाली काङ्ग्रेस थियो र त्यो भर्खर मल्टिपार्टी सिस्टम आएको काङ्ग्रेसको चरित्र अत्यन्त असहिष्णु थियो र हामी असाध्यै धेरै भिडन्तै भिडन्तमा 3 वर्ष बित्यो र संसद विघटन गर्नुभयो गिरिजाबाबुले र त्यसपछिको निर्वाचनमा हामी 205 सिटमध्ये 88 सिट ल्याएर संसदको ठुलो पार्टी बन्यौँ र हामीले सरकार बनाउने अवसर पनि पायौँ। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, अहिलेको प्रधानमन्त्री गृहमन्त्री हुनुभयो। म पनि त्यति बेला सचेतक हुने मौका पाएँ। र हामीले त्यति बेला तपाईँहरूलाई थाहा छँदैछ, पहिलो 3 वर्ष त हाम्रो लडाइँमै बित्यो। महाकाली सन्धिको सवाललाई लिएर पेपर त्यसका सन्धि भएको के हो, संसदमा पेश गर भनेर 8.5 घन्टा नारा लाउँदैमा हाम्रो बित्यो, जुलुस आदि सबै रह्यो। र त्यही 3 वर्षकै बिचमा मदन भण्डारीको पनि डेथ भयो, होइन, षड्यन्त्रमूलक ढङ्गले हत्या भयो, हामीले हत्या भनिरहेको छौँ। त्यसपछि हामी सरकारमा आयौँ। सरकारमा आएपछि हामीले धेरै काम त गर्न भ्याएनौँ। 6 महिना काम गर्न पाएको हो, 3 महिना मुद्दा खेलेरै बस्या मात्रै हो। त्यो बेलामा हामी भन्ने गर्छौँ 9 महिने सरकार भन्ने गर्छौँ। त्यो 9 महिने सरकारको बेलामा आफ्नो गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिकलाई भत्ता जस्ता केही कामहरू हामीले सुरु गऱ्यौँ।
त्यो चर्चा आज पनि एमालेको एक महिना सरकार, छोटो समयको राम्रो सरकार चर्चा आजसम्म हुन्छ।
त्यो हामीले गऱ्यौँ पनि। त्यति बेला मानव अधिकारका उल्लङ्घनदेखि लिएर गएर धेरै कुराहरू हामीबाट भएनन्, सरकारबाट एकजना नागरिकको पनि हत्या हुने काम पनि भएन, त्यो ढङ्गले बित्यो। त्यसपछि त्यो काङ्ग्रेस असहिष्णु त छँदै थियो, उसले फेरि पनि हामीलाई 9 महिना पनि बित्न नपाउँदै सरकारबाट बाहिर पठाउने काम गर्यो। हामी बाहिर बस्यौँ, प्रतिपक्ष भयौँ। त्योभन्दा पछाडि तपाईँलाई थाहा छँदैछ, त्यति बेला राप्रपा 20 सिट जितेको थियो। त्यही राप्रपालाई कहिले हामीले बोक्यौँ, कहिले काङ्ग्रेसले बोक्यो र हामी दुईवटा प्रधानमन्त्री बनायौँ राप्रपाकालाई। त्यस्तो ढङ्गले त्यो बित्यो। कमसेकम कम्युनिस्ट पार्टीको सरकार एकल सरकार भएर गर्दाखेरि हामीले यो 51 को बेलामा चाहिँ 9 महिनामा पनि केही हामीले काम गर्ने मौका पायौँ र केही गऱ्यौँ, जनताको बिचमा एउटा छाप छोड्यौँ। र अब एक थरी प्रचारबाजी थियो, मन्दिर भत्काउँछन्, होइन, यो बुढाबुढी भन्दैनन्, बुढाबुढीलाई गोली ठोकेर मार्छन्, यस्ता यस्ता खालका प्रचार पनि थियो। त्यो सबैको उत्तर दियौँ हामीले, त्यो छोटो अवधिमा उत्तर दियौँ र जनताको बिचमा त्यसका बारेमा छलफल गर्न नपर्ने बन्यो। त्योभन्दा पछाडि फेरि 56 आयो, हाम्रो पार्टी त्यति बेलाको पार्टी फुट्यो माले एमाले भयो, जसको कारणले गर्दा बहुमत काङ्ग्रेसकै भयो र हामीले खासै भूमिका खेल्न सकेनौँ। र झन् महाकाली सन्धिको कारणले गर्दा त झन् एउटा ठुलो झमेलामा फस्यौँ, पार्टी फुटको अवस्थामा पुग्यो, यो खालको अवस्था सिर्जना भयो। अब त्योभन्दा पछाडि यहाँलाई थाहा छ 52 सालमा सिर्जना भएको माओवादीको नेतृत्वमा भएको जनयुद्धको कारणबाट देश तहस नहस भयो, शान्ति रहेन। त्यसले राजनीतिक दलहरूको भूमिका पनि असाध्यै कमजोर रह्यो। राजा पनि दरबारमा बसेर पार्टीहरूलाई कमजोर बनाउनै चाहन्थे, मल्टिपार्टी सिस्टमका शक्तिलाई कमजोर बनाउन चाहन्थे, माओवादी पनि त्यही चाहन्थ्यो। त्यही ढङ्गले चाहिँ अगाडि बढ्यो र अन्तमा 2062-63 को आन्दोलन पश्चात एउटा खालको सम्झौता पनि भयो र त्यो हतियार बोकेको शक्तिलाई शान्तिपूर्ण बाटोमा पनि ल्याउने हामीले कोसिस गऱ्यौँ। र यी राजनीतिक यात्राका यी अनेक आरोह अवरोहमा हामी लागिरहनु पर्यो। त्यसले गर्दा देशको विकास निर्माणको कुरा भन्दा पनि जनतालाई शान्ति कसरी दिन सकिन्छ, यो हात हतियारको युगबाट शान्तिपूर्ण बाटोमा कसरी ल्याउन सकिन्छ भन्नेमै हामीले समय खर्च गर्नु पर्यो।
यो विशेष गरी यो संसद बन्नुभएको अथवा जनप्रतिनिधि बन्नुभएको अवधिको हिसाब गर्दा पञ्चायतदेखि गणतन्त्रसम्म यो जनताका लागि चाहिँ के के काम गर्यौँ भन्दा ठ्याक्कै भन्दा के गर्नु
हजुर, यस्तो छ, मैले तपाईँलाई त्यो जनप्रतिनिधि भन्दा जनताको लागि के गर्यौँ, निरङ्कुश राजतन्त्र थियो, निरङ्कुश पञ्चायती व्यवस्था थियो, त्यसलाई फ्याँक्यौँ। पहिलो नम्बरमा हतियार अधिकार दिलायौँ जनतालाई, हामीले अधिकार दिलाउन सफल भयौँ। म जेलमा बसेँ, जिल्ला सभापतिको कुर्चीबाट हतकडी भिरेर म 3 वर्ष जेल, 3000 रुपियाँ जरिवानाको मुद्दा बोकेर जेलमा गएँ।
होइन? जनताका मुद्दा चाहिँ तपाईँहरूको पार्टी झगडाले अलिक पछाडि परे नि।
होइन, त्यो होइन त्यो जनताको मुद्दा थियो कि थिएन? जनताले बोल्न पाउँदैन थियो, लेख्न पाउँदैन। आज म तपाईँको माझ यहाँ इन्टरभ्यू दिइरहेको छु, त्यसरी इन्टरभ्यू दिन पाइँदैन थियो। आज 1 करोडभन्दा बढी नेपालीहरूसँग पासपोर्ट छ, विदेश संसारको जुन कुनामा पनि जान सक्छन्। त्यो बेला कुनै नेपाली सर्वसाधारणको हातमा पासपोर्ट हुन्थ्यो? होइन, एउटा पासपोर्ट लिनु पनि अञ्चलाधीशबाट स्वीकृति लिनु पर्थ्यो, बोल्न हो।
46 अघिको कुरा भयो, 46 पछि पनि 35 वर्ष भइसक्यो।
अनि त्यो 46 पछि पनि तपाईँलाई मैले अघि सुरुमै भनिसकेँ, हाम्रो 3 वर्षको लडाइँमा बित्यो सत्तापक्ष र प्रमुख प्रतिपक्षको बिचमा। एउटा कुरा त्यो 48देखि 51 छ, 51को सरकार सानो भए पनि हामीले केही काम गरेर देखायौँ। त्यो कुरा अहिलेसम्म पनि नेपाली जनताले सम्झिरहन्छन्। त्यो आफ्नो गाउँ आफै बनाउबाट लगभग 70,000 किलोमिटर सडक बन्यो, कच्चा पक्का अनेक गरेर बन्यो। आज गाउँ गाउँमा त्यति बेला एक थरी साथीहरू भन्थे यो कनिका छर्यो, कनिका छरियो यो भनेर भन्थे। त्यो कनिका छर्या भने गाउँ गाउँमा पैसा पठाएर रोड बनायो भने, तर त्यही रोडले भूकम्प जाने बेलामा निर्माण सामग्री, खाद्य सामग्री बोकेर गाउँमा लैजान सफल भयो, त्यो पुर्याउने स्थिति बन्यो। त्यस हुनाले केही काम भएका छन्, केही पनि थिएन। पञ्चायतको अन्त्य हुने बेलामा हाम्रो देशमा हामी नेपालीहरूको हातमा ल्यान्डलाइन फोन 40,000 सङ्ख्या थियो, हो, अर्को फोन त छँदै थिएन। आज
यहाँ हामी चर्चा गर्दैछौँ, सांसदकै कुरा आउँछ, पूर्व मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ। एउटा सांसदको काम चाहिँ कानुन बनाउने रहेछ कि विकास निर्माण?
तर हाम्रो जस्तो देशमा दुइटै हो। तपाईँले जनतालाई जबसम्म सचेत गराउन सक्नुहुन्न, सांसदको काम ल मेकर हो, कानुन बनाउने हो, उसले यो विकास निर्माण, यो सडक पिउने पानीमा लाग्ने होइन भनेर भन्न सक्ने अवस्था छैन। त्यो गाउँको जनताको बिचमा जाँदा म राम्रो कानुन बनाउँछु, तपाईँहरूलाई भोट हाल्नुहोस् भनेर जनताले भोट हाल्दैन। तपाईँको गाउँमा यहाँ पानी रहन्छ, म पानी ल्याइदिन्छु। तपाईँको गाउँको स्कुल बिल्डिङ रहन्छ, म बिल्डिङ बनाइदिन्छु। तपाईँको गाउँमा रोड आइरहन्छ, रोड ल्याइदिन्छु। सिँचाइ रहन्छ, सिँचाइ गरिदिन्छु। यसरी भनेपछि मात्र जनताले भोट हाल्छन्, किनकि यो हाम्रो प्रगतिको निम्ति, हाम्रो हितको निम्ति आएको रहेछ भन्ने हुन्छ। त्यस हुनाले यो हाम्रो जस्तो पछौटे राजनीतिक अवस्था भएको यो एक किसिमको विकासोन्मुख देशहरूमा हामी सबै संसारभरिकै सांसदहरूको हालत यस्तै हो। म ल मेकर हुँ, राम्रो कानुन बनाउँछु भन्ने मान्छे चुनाव हार्छ।
गणतन्त्रपछि एउटा शक्तिशाली पार्टी बन्यो, दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टी मिलेर त्यो पार्टीलाई फुटाएर अदालतले एउटा बाटोमा पुर्याइयो, फेरि तपाईँहरूले फुटाएर त्यसलाई चाहिँ सानो पार्टी बनाउनु भयो।
हो,
फाइदा चाहिँ के भयो तपाईँहरूलाई?
हामीले फुटाएको होइन, हामीले फुटाएको होइन, हामीले एउटा मान्यताको लागि हामीले बहुमत जनताको बिचमा हामी के भनेको थियौँ, बलियो कम्युनिस्ट पार्टी बनाउँछौँ, संविधान ल्याउँछौँ र ठुला ठुला राष्ट्रिय एउटा संरचनाहरू जनताको हितका निम्ति के अरे ठुला ठुला आयोजनाहरू निर्माण गर्छौँ, राजनीतिक स्थिरता दिन्छौँ भनेर हामीले निर्वाचन लडेका थियौँ। तर हाम्रो पार्टीको नेताले, हाम्रो प्रधानमन्त्रीले आन्तरिक रूपमा सामान्य झगडामा समाधान गर्नुको सट्टा संसद विघटन गर्नुभयो। एकचोटि होइन, दुई दुईचोटि विघटन गर्नुभयो, जसको कारणले गर्दा हामीले त्यो संविधानको रक्षा र जनताबाट निर्वाचित प्रतिनिधि संस्थालाई त्यो वैकल्पिक सरकार बन्ने अवस्था रहेसम्म विघटन गर्नु पाइँदैन भन्ने एउटा मान्यताका साथ हामीले आन्दोलन गऱ्यौँ, सडक आन्दोलन गऱ्यौँ। अदालतले पनि हाम्रो कुरालाई सुनवाई गर्यो र पुनर्स्थापित गर्यो।
त्यो त भयो अर्कोलाई आरोप लाउने कुरा, तपाईँहरूको चाहिँ हालत के छ भनेर मैले प्रश्न गरेको।
होइन, हाम्रो यसो हुन्छ, राजनीतिक सबभन्दा ठुलो कुरो त सङ्ख्या मात्रै नहेर्नु होला। यो श्रीलङ्कामा अहिले चुनाव हो, त्यो चुनाव हुनुभन्दा अगाडि राष्ट्रपति को थिए भन्दा एक सिट जितेका मान्छे थिए। तपाईँले भारतमा पनि 6-7 सिट लोकसभामा भएका चन्द्रशेखर प्रधानमन्त्री भएको थिए। सङ्ख्या मात्र ठुलो होइन रहेछ नि। तात्कालीन परिस्थितिमा जसले सम्बोधन गर्न सक्छ, जसले परिस्थितिलाई कन्ट्रोलमा लिन सक्छ, त्यो चाहिँ कुरा ठुलो होला। हामी आज सानो छौँ।
तपाईँहरू जिम्मेवार ठाउँमा हुनुहुन्छ त्यो फुटेको पार्टीको हो, सयौँ नेताहरू जिम्मेवारी विहीन चाहिँ किन हुनुभएको?
हो, फुटेको होइन, जिम्मेवारी त अहिले हामी जिम्मेवारी दिने क्रममा हामी सरसल्लाह गर्दैछौँ। केही दिनभित्र तपाईँले यो प्रश्नै सोध्न नपाउने स्थिति बन्छ, केही दिनभित्र टुङ्गिन्छ यो।
पछिल्लो समय चाहिँ सांसदको रूपमा शपथ लिनुभएको 2 वर्ष भयो, यो बेला चाहिँ के काम भयो?
हो, यो सांसद पहिला हामी अर्काले बनाइदिएको बजेटको बेलामा हामी आइपुगेका थियौँ, किनभने पुसमा त्योभन्दा अगाडि अर्कैले बजेट बनाएको थियो। हामी आइसकेपछि दुईवटा बजेटहरू आए। अघिल्लो वर्षको बजेटबाट कुनै खास भूमिका हुन सकेन, किनकि कर्मचारीलाई तलब दिने राजस्व समेत पनि सङ्कलन गर्न सक्ने स्थितिमा सरकार बन्न सकेन, त्यो खालको स्थिति रह्यो। तर यो पटकको बजेटबाट मैले नै तपाईँलाई भन्नुपर्दा, मेरै ठाउँको बारेमा भन्नुपर्दाखेरि पनि धेरैवटा गाउँमा बाटो बनाउने, पिउने पानी बनाउने, सिँचाइका कार्यक्रमहरू गर्ने, यस्ता कामहरूमा थुप्रै बजेट एलोकेसन
मिनी संसद भनेर चिनिने संसदको राज्य व्यवस्था तथा सुशासन समिति, यो चाहिँ विशेष समिति पनि मानिन्छ, सदस्य हुनुहुन्छ। सरकारलाई उत्तरदायी बनाउन अथवा प्रतिनिधि सभाप्रति उत्तरदायी बनाउन, जनताप्रति उत्तरदायी बनाउन यो समितिले के काम?
त्यसमा दुईटा कुरा हुनुहुन्छन्। एउटा त त्यो समिति कानुन बनाउँछ, त्यसले होइन कानुन बनाउने काम गर्छ। अर्को त्यो समितिले के काम गर्छ भन्दा सरकारलाई सकभर मानवाधिकार सुशासनभन्दा बाहिर जान रोक्ने काम गर्छ, मानवाधिकार जिम्मेवार बनाउँछ।
पूर्ण रूपमा संसदप्रति उत्तरदायी बनाउँछ,
संसद चलिरहेको बेलामा हामी संसदमा आवाज उठाउँछौँ, ती बोल्न पाउँछौँ होइन। तर जब संसद चलेको हुँदैन त्यो बेलामा यस्तै मिनी संसदको समितिका बैठकहरू राखेर सरकारलाई कन्ट्रोलमा ल्याउँछौँ। तपाईँले सुन्नुभयो होला, त्यति बेला हामीले एउटा बैठक राखेर रवि लामिछानेजीको, उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो, सहकारी ठगीमा उहाँ हुनुहुन्छ कि हुनुहुन्न त, के हो त उहाँको भन्दाखेरि अहिलेको आइजिपी बसन्त कुँवरले उहाँ सहकारी ठगीमा केही पनि हुनुहुन्न उहाँ भनेर त्यहाँ आएर बोलेका थिए, होइन, जवाफ दिनुभएको थियो।
जवाफ दिनुभएको थियो।
र हामीले तुरुन्तै भन्यौँ, तपाईँलाई यो भन्ने अधिकार छ, तपाईँले यो भन्ने अधिकार, तपाईँ अनुसन्धान गर्ने अधिकृत हो, अनुसन्धान गर्नेले आएर यहाँ अहिले व्याख्या गर्ने हो, त्यो त घटनाक्रमले देखिन्छ। आज देखियो नि होइन, हामीले संसदले समितिले बोलाएर उठाएको केस त आज छर्लक्क देखिरहेछौँ हामी, बयानकै क्रममा छ।
आज पनि बयानकै क्रममा हुनुहुन्छ, अदालतले गर्ला फैसला।
त्यस हुनाले अहिले हामी भ्रष्टाचारको केस सम्बन्धी विषयलाई, भ्रष्टाचार नियन्त्रण गर्ने, निर्मूल गर्ने सवाललाई, अख्तियारका काम कारबाहीका सवालमा अहिले विधेयकहरू त्यहाँ प्रस्तुत भएको छ, अहिले त्यो छलफलको क्रममा छ। यो डेभलपमेन्ट निर्माण सामग्रीहरू सम्बन्धी पनि अहिले तपाईँले देख्नु भएको छ, लापरवाही छ, जसले जहाँ खोतले नि हुने, जहाँ भत्काए नि हुने। यसपालिको बाढी पीडित, बाढी पहिरोले त्यो रोसी खोलातिर धेरै भत्काएको, यस्तै मनलाग्दी गरेर प्रकृतिलाई भत्काएको कारणले पनि हो। यस्ता खालको कुराहरूमा हामी त्यस सम्बन्धी पनि एउटा मापदण्ड बनाउने ऐन बनाउनको लागि विधेयक आएको छ। हामी धेरैवटा विधेयक एकैचोटि हाम्रो समितिमा आइपुगेको छ, त्यसले त्यो तयारीमा छौँ, हामी छलफलमा छौँ।
संविधान सभा सदस्यसहित मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ बागमती प्रदेशको।
हजुर,
यो मुख्यमन्त्री भएर आफूले गरेको काम चाहिँ के सम्झिनुहुन्छ तपाईँ?
अब मैले मुख्यमन्त्री भएर गरेको कामलाई अझ म तपाईँलाई के भन्छु भने तपाईँको फुर्सद भयो भने एकचोटि हेटौँडा झरेर यहाँ कतिवटा मुख्यमन्त्री भए र सबभन्दा सम्झना लायकको मुख्यमन्त्री चाहिँ को रह्यो भनेर सोधिदिनु होला। म तपाईँहरूसँग अनुरोध गर्छु, यति चाहिँ तपाईँलाई भन्न चाहन्छु। म मुख्यमन्त्री भएको बेलामा हाम्रो देशमा सधैँभरि बर्खाको बेलामा किसानहरूले रासायनिक मल पाएनौँ पाएनौँ भन्ने खालको स्थिति थियो र सिन्धुलीको हरिहरपुर गढी भन्ने गाउँपालिकामा रासायनिक मल फ्याक्ट्री वार्षिक 2 लाख मेट्रिक टन उत्पादन गर्ने गरी हामी वर्कआउट गरेर त्यहाँको जमिन, त्यहाँको पानी, बागमतीको पानी प्रयोग गरेर गर्ने गरी अहिले त्यसको वर्कआउट भइरहेछ, अहिले अध्ययन भइरहेछ। त्यो स्टार्ट मैले गरेको छु। त्यसै गरी भन्नुहुन्छ भने मैले पहिलोचोटि यो सामुदायिक स्कुलबाट पढेका र सामुदायिक कलेजमा पढ्ने छोरीहरूलाई बागमती प्रदेशभरिका लाखौँ छोरीहरूलाई छात्रवृत्ति दिउँ भनेर निर्णय गरेको छु र त्यो छोरीहरूले अहिले पनि छात्रवृत्ति पाइरहेका छन्। मैले अर्को 1121वटा वार्डहरू छन् यो प्रदेशभरि, बागमती प्रदेशभरि। त्यो 1121 वार्डमध्ये सबभन्दा पछाडि परेको त्यो वार्डहरूमा चाहिँ यो have र have नटको बिचमा, हुने र नहुनेको बिचमा त्यो धार्मिक विभेद, आर्थिक विभेद, राजनीतिक विभेद, ठुलो के अरे जात र सानो जातको विभेद, यस्तो विभेदहरूलाई पनि अन्त्य गरौँ र दोस्रो स्किल, सिप सिकाउँ र उनीहरूलाई माथि उठाउँ भन्नको लागि मैले पैसा पनि राखेँ। त्यसलाई मैले ओडा समाजवादी कार्यक्रम भनेर नाउँ दिएँ। अहिले त्यसलाई अलिअलि डिस्टोर गरेर, अलिअलि यसो भत्काएर बिगारेर कार्यक्रम चाहिँ लागू गरेका छन् अहिले। म मेरो लेटर एन्ड स्पिरिट भन्छ नि, मेरो जे भावना थियो, जे सोचेका थिएँ त्यस्तो त छैन, अलिअलि बिगारेका छन्, किन म त्यहाँ सधैँ बस्ने स्थिति त बनेन। त्यो ओडा समाजवादी कार्यक्रम। यसै गरी मैले के सोचेँ भने नेपालबाट हरेक वर्ष 8 लाख जति युवाहरू विदेशिन्छन् र ती एकदम र कोरा मान्छे जान्छन्। हाम्रो नेपालीहरूले केही सिकेर जान गएका हुँदैनन्। त्यहाँ गएपछि उनीहरू त्यही कोरा ज्ञान नभएको कारणले गर्दा या त त्यो मेसिनमा परेर मर्छन्, अध्यक्ष, या त मेसिनमा परेर मर्छन्, या त उनीहरूले काम गर्दैको पनि तलब असाध्यै कम पाउँछन्।
ज्ञान नभए अध्यक्ष जनशक्ति भन्नु,
त्यस हुनाले मैले चाहिँ 10,000 युवालाई हरेक वर्ष बागमती प्रदेशले कमसेकम 3 महिना स्किल ट्रेनिङ दिउँ र उनीहरूलाई आवासीय ट्रेनिङ दिउँ, बस्ने खाने व्यवस्था गरेर ट्रेनिङ दिउँ, ताकि अहिले 50,000 तलब कमाउँछन् भने 1.5 लाख खान सकुन्। होइन मैले यति सिप सिकेपछि किन जान्छु विदेश, 50,000 कमाउनु त मै कमाउन सक्छु भन्यो भने देशमै काम गर्न सकुन् भनेर मैले 25 करोड रुपियाँ त्यही कामको लागि भनेर छुट्याएँ। त्यो अहिले काम चाहिँ सुरु भएको छ। मैले अघि भनिसकेँ, त्यसमा पनि मेरो लेटर इन स्पिरिट भन्ने मेरो स्पिरिट अनुसार छैन, तर काम चाहिँ सुरु भएको छ।
एउटा कार्यकाल नै मुख्यमन्त्री बन्नुभयो, फेरि त्यो प्रदेशलाई छोडेर फेरि किन यता केन्द्रमै आउनुभयो सांसद बनेर?
त्यस्तो म होइन, यसो थियो, पहिला पनि म प्रदेशमा जाने, मुख्यमन्त्री हुने भन्ने योजनाका साथ गएन। मलाई चाहिँ धकेलेर त्यता पठाइदिया हो। तपाईँ 4 पटक सांसद केन्द्रीय भइसकेका व्यक्तिलाई फ्याँकिदिया हो।
तर त्यहाँ गएर त काम त गर्न सकिने रहेछ जनताको,
तर गरेँ, गर्न सकिँदो रहेछ, र फेरि म केन्द्रीय संसदमै आउनुपर्छ
अनि फेरि त्यहीँ गएर काम गर्छु भन्ने चाहिँ लागेन आफूलाई?
होइन। फेरि पार्टीले पनि भन्यो तपाईँ केन्द्रमै आउनुपर्छ, केन्द्रीय संसदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ तपाईँले। म धेरै केन्द्रीय संसदमा सचेतक, प्रमुख सचेतक हुँदै धेरैवटा पार्लियामेन्ट्री एक्टिभिटीमा म धेरै भएका थोरै सांसदभित्र पर्छु। म थोरै सांसद अहिले पार्लियामेन्टमा भएको 4जनाभित्र पर्छु, 4जनाभित्र पर्छु भने त्यति सिनियर सांसदहरू शेरबहादुर देउबा सधैँ जितेका, त्यसपछि केपी ओली होइन, म यसरी थोरै मान्छे मात्रै छौँ। त्यस हुनाले त्यो हिसाबले पनि पार्टीले मलाई केन्द्रैमा आउनुपर्छ भनेर
एकचोटि मात्रै पराजित भएको सांसद पनि पर्नुहुन्छ, जतिचोटि चुनाव भए सधैँ जितिराख्ने।
सधैँ जितेको
पृथ्वी राजमार्गलाई देखाएर धादिङको विकास भनेर कहिलेसम्म चाहिँ गर्व गर्नुहुन्छ?
होइन। यसो छ, तपाईँले मलाई सोध्न खोजेको चाहिँ के छ भने पृथ्वी राजमार्गमा एउटा वैकल्पिक अर्को सडकको पनि आवश्यक पर्यो भन्ने खालको छ। मैले देखिरहेको छु 15 वर्ष अगाडि त्यहाँ दिनको 10,000 गाडी गुड्थे, अहिले दिनको 24,000 गाडी गुड्छ। त्यो रोडले थाहा हुँदैन। अहिले वर्ल्ड ब्याङ्कको ऋण लिएर हामी बाटो अलिकति चौडा गर्दैछौँ, तर त्यो भने जस्तो चौडा हुँदैन, त्यस्तो हुँदैन। त्यसो भएको हुनाले त्यो रोडमा यहाँ सीतापाइलाबाट धार्के एउटा नयाँ सडक बन्यो, यो मेरै नेतृत्वमा बन्यो। अहिले तपाईँ यसपटकको यो बाढी पीडितपछि झ्याप्ले खोलामा मान्छे चेपिएर मरेपछि अधिकांश चारपाङ्ग्रे गाडी अहिले त्यतिबाट हिँड्छन्। तपाईँ जानुभयो भने आधा घन्टामा सीतापाइला चोकबाट आधा घन्टामा धार्के पुग्नुहुन्छ। यतापट्टिको बाटो तपाईँलाई झन्डै 1.5 घन्टा लाग्छ। त्यति छोटो, त्यति सजिलो बाटो निर्माण भएको छ। र त्यो मैले नै प्रयत्न गरेर त्यो स्थानीय विकास मन्त्री भएको बेला 63 सालमा अलिकति पैसा हालेँ र अहिले मुख्यमन्त्री भइसकेपछि अलिकति प्रयत्न गरेँ र अहिले त्यसलाई चाहिँ यो 2 वर्षको बिचमा ब्ल्याकटप थोरै अब 300-400 मिटर बाहेक अरू सबै कालो पत्र भइसकेको छ। बाटो पनि राम्रो बनेको छ र त्यसरी यो बाटो निर्माण गरेँ। र धार्केबाट अब प्यारलली पृथ्वी राजमार्गको प्यारलली बेनी दोभान यो बुढी गण्डकी आयोजना बन्ने ठाउँ, त्यहाँबाट फेरि मुगलिन, मुगलिनदेखि ठिक्क पारिपट्टि हुँदै हुँदै गैँडाकोटमा निकाल्नुपर्छ। त्यसो भयो भने मात्र अबको 10 वर्षमा 40,000 गाडी गुड्छ त्यो रोडमा। कहाँ धान्न सम्भवै छैन। त्यसो हुनाले यो काम गरिरहेको छु। यहाँ मैले तपाईँलाई यहाँ त्यो निवेदन समेत पनि यसरी दिएको छु भनेर देखाइदिन ल्याएको छु, होइन? त्यसरी यो काममा लागिरहेको छु, अहिले प्रयत्न गरिरहेको छु। केही केही ठाउँमा डिपिआर पनि भइसकेको छ, केही ठाउँ ट्र्याक ओपन पनि भइसकेको छ, काम भइरहेछ। यो कुरालाई सजिलो बनाउनको लागि मैले एकै दिन 7वटा पुल हालेँ त्रिशुलीमा। तपाईँ अहिले हेर्न जानुभयो भने तपाईँ जब महेश दोभानबाट तपाईँ तलतिर लाग्नुहुन्छ, त्यहाँबाट 6वटा पुल भेटाउनुहुन्छ, लहरै पुलहरू।
फेरि राजमार्गकै कुरा आउँछ, विकास भन्ने बित्तिकै राजमार्गको कुरा आउँछ। देशकै प्रमुख एउटा पृथ्वी राजमार्ग, अर्को त्रिभुवन राजपथ। यो चाहिँ अवस्था जोखिमपूर्ण, तर यात्रा चाहिँ त्यहीँ गर्नुपर्ने बाध्यता नागरिकको छ। यसको यो जोखिम न्यूनीकरणको लागि चाहिँ पहल भएन। अघि भन्नुभयो नि, सडकले त थाहा पाउँदैन गाडीको चाप, जनप्रतिनिधिले त थाहा पाइदिनु पर्यो नि।
हो, अनि त्यसको त्यो जोखिम न्यूनीकरण गर्ने भने एउटा कुरा भनेको प्यारलल अर्को सडक निकाल्ने हो, अर्को सडक बनाउने हो। जोखिम न्यूनीकरणको लागि बढ्ता सडकको चाप, सवारीको चाप घटाउने हो एक नम्बरमा। दोस्रो नम्बरमा अहिले जो सुधार छ, तपाईँले अहिले त्रिभुवन राजपथै जानुभयो भने नि विगतको भन्दा अलि राम्रो बनेको छ। पृथ्वी राजमार्ग विश्व बैङ्कको ऋण सहयोगमा निर्माण भइरहेको हुनाले अहिले अलि हेर्दा थोत्रो जस्तो देख्नुहुन्छ, तर अब 1-1.5 वर्षपछि त्यो पनि एउटा राम्रो सडकको रूपमा डेभलप हुन्छ। तर त्यसले धान्दैन, त्यसलाई प्यारलल रोड अर्को चाहिन्छ। र यो चाहिँ राष्ट्रव्यापी रूपमा मैले अहिले आवाज दिइरहेको छु। आज आवाज दिँदा केही समय वर्षभित्र त काम पनि होला नि, त्यही ढङ्गले लागिरहेको छ।
अघि देश परिवर्तनका यी काम गऱ्यौँ भन्ने कुरा आयो, पटक पटक धेरैचोटि सांसद बन्नुभयो, थोरै नेतामध्ये तपाईँ त्यसमा पर्नुहुन्छ। तपाईँको स्थायी घर भएको धादिङको गजुरीको छेपाङ किन विकट?
मेरो गाउँसँगै एउटा तुनी खोला भन्ने थियो, त्योले बर्खामा बाटो छेक्थ्यो। म मुख्यमन्त्री भएको बेला त्यहाँ पुल हालेँ, अहिले पुल तयार छ, आराम साथ तपाईँ जान सक्नुहुन्छ। त्यस्तै गरी मेरो गाउँमै जाने बाटो पनि अहिले कालो पत्र भइरहेछ, केही भाग बनिसक्यो र अब म एक वर्षभित्र कालो पत्रै पत्र भएर म मेरो गाउँको माथिल्लो भागसम्म हिँड्न सक्छु। त्यसमा निर्माण कार्य भइरहेछन्। डेभलपमेन्ट भनेको एक दिन हुँदैन। तपाईँ मधेसको र पहाडको फरक छ। मधेसको सम्म ठाउँ छन्, सम्म ठाउँमा बिग्रँदा पनि खासै धेरै बिग्रँदैन। पहाडमा हामी दसौँ वर्ष लाएर बनाउँछौँ, एक झर पानी आएपछि सबै ध्वस्त बनाइदिन्छ, फेरि हामीलाई अर्को 4-5 वर्ष लाग्छ निर्माण गर्ने। त त्यस हुनाले त्यहाँ काम भइरहेछ। यसमा तपाईँले केही भएको छैन भन्नु पाउने ठाउँ छैन अहिले।
मतदाताको गुनासो हो, त्यहाँ बसिराखेका मान्छेका दुःख त छन् नि। तपाईँले एक दिन जाँदाखेरि बन्यो भनेर पनि नहुने रहेछ कतिपय ठाउँमा चाहिँ। त्यहाँको गुनासो चाहिँ नेताहरूले त भयो होला परिवर्तन, तर विकासै त्यसरी आइसकेका छैन नै भन्छन्।
त्यो एउटा भाषा हो, त्यो एउटा भाषा हो। म तपाईँलाई बताउँछु, तपाईँ अहिले गाउँमै जानुभयो भने पनि हिजो खेतबारीमा मरिमेटेर खन्ने मान्छे अब खन्न छोडे, किनकि प्रायः धेरै मान्छेको एउटा बच्चो कि दक्षिण कोरियामा छ, कि जापानमा छ, कि खाडीमा छ, कि कहीँ छ, कि युरोपमा छ, कि अमेरिकामा छ। त्यहाँ बस्ने उसले दुःख नगर है भन्छ बाबाआमालाई। त्यस कारणले पनि अब काम गर्ने मान्छेहरूको सङ्ख्या घट्दो छ। र अब खेतीपातीको हिसाबले भन्नुहुन्छ भने आज राजधानीलाई पाल्ने काम त त्यहीँबाट भइरहेछ नि, तरकारी त्यहीँबाट सप्लाई हुन्छ, हरेक चिज त्यहीँबाट आउँछ होइन।
हो, तरकारीको कुरा आउँदा भारतको तरकारी सजिलै काठमाडौँ पुग्छ, तर धार्केको तरकारी पुग्न समस्या छ भनेर गुनासो गरेको छ।
त्यस्तो त समस्या छैन। त अहिले तपाईँले हेर्नुभयो भने नि यो सुरुङ बनिया छ, सुरुङबाट पनि आउन सक्छन्। अहिले धार्केबाट सीतापाइला सिधा आउँछ,
यो जिल्लाको दक्षिणी क्षेत्रको यो गाँजा खेतीलाई चाहिँ लामो समयदेखि गर्ने तर कानुन सम्मत नहुँदा त्यहाँ चाहिँ यसले योजनाले मूर्त रूप पाएन भनेर पनि गुनासो गरेका छन्।
त्यो ठिकै हो।
के पहल गर्नु?
मुख्य कुरा चाहिँ गाँजा अब अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले पनि गाँजालाई चाहिँ नि प्रतिबन्धित चिजको रूपमा हामीले अन्तर्राष्ट्रिय सन्धिमा सही गरेका छौँ, के गरेका छौँ। तर हामीले पनि बागमती प्रदेशमा म हुँदा पनि यहाँ संसदमा पनि यसलाई मेडिसिन प्लान्टको रूपमा अगाडि बढाउनुपर्छ। यो औषधि हो, यसले औषधिको काम गर्छ र किसानहरूलाई खेती गर्न दिने, तर निश्चित कम्पनीहरू जो सरकारमा यहाँ रजिस्टर हुन्छन् उनले औषधिको लागि मात्रै प्रयोग गर्ने शर्तमा उनीहरूलाई त्यो बिक्री वितरण गर्न दिने व्यवस्था गरियो भने यो गाँजाले हामीलाई गरिबी निवारण गर्छ, हाम्रा गरिब परिवारका मान्छेहरूलाई धेरै ठुलो मद्दत पुग्छ। अझ म त मेरो निर्वाचन क्षेत्र त यो महाभारत लेक त प्रशस्त गाँजा हुन्छ,
त्यो आफै आफै उम्रिने अवस्था।
प्रशस्त आफै उम्रिन्छ, त्यहाँ केही गर्नु पर्दैन, आफै उम्रिन्छ। अलिअलि गोडमेल गरिदिएपछि त्यही बढ्छ। त्यो किन्नलाई उहाँ भारतदेखि मान्छेहरू आउँछन् होइन, त्यस्तो छ। तर यसलाई चाहिँ औषधिको रूपमा प्रयोग गर्ने गरी अहिले एउटा विधेयक ल्याएर अध्ययन गर्ने भनेर सरकारले पनि बोलेको छ। मलाई लाग्छ एउटा अध्ययन गर्ने काम भइरहेछ। अब मलाई लाग्छ 1-2 वर्षपछि यसलाई हामीले मेडिसिन प्लान्टको रूपमा, औषधिको रूपमा प्रयोग गर्ने चिजको रूपमा हामी स्थापित गर्न सक्छौँ।
निर्वाचन क्षेत्रकै कुरा गर्दा सीमान्तकृत चेपाङ समुदाय शिक्षा, स्वास्थ्य, रोजगारी र सिपमूलक अवसरबाट चाहिँ वञ्चित छन्। अपेक्षाकृत पहल भएन।
अघि मैले भने वडा समाजवादी कार्यक्रम भने यस्तै चेपाङहरूको लागि हो। सिप पनि हुने, शिक्षा पनि त्यसबाट दिने, ह्याभ र ह्याभ नटको बिचको त्यो ग्याप पनि हटाउने आदि ढङ्गले हामीले त्यो कार्यक्रम क्वाइन गरेका हौँ र त्यो कार्यक्रम अनुसार अहिले अलिअलि सुरु पनि भएको छ। मैले चेपाङहरूको स्पेसल कार्यक्रम पनि म मुख्यमन्त्री भएको बेला सुरु गराएको छु र तपाईँलाई कति थाहा छ, चेपाङहरू पाखा पखेरा भिर पहरा भएका ठाउँहरूमा बढी बस्छन्। उनीहरू बसेको ठाउँमा चिउरी प्रशस्त उत्पादन हुन्छ। त्यो चिउरीको मह पनि उत्पादन हुन्छ, चिउरीको घिउबाट चाहिँ यो डाल्डा घिउहरू जस्तो उत्पादन हुने पनि हुन्छ। के अरे यो हरेक क्षेत्रमा प्रयोग हुने टाइपको फलफुल खाना पनि हुन्छ,
फलफुलको रूपमा खाना पनि मिल्यो, त्यस खाइसकेपछि त्यसको दानाको घिउ बनाउनु मिल्यो, हैन?
हो घिउ त्यस्तो छ। त्यसो हुनाले त्यो प्रशस्त हुन्छ, त्यो अप्ठ्यारै ठाउँमा भिर पहरामै हुन्छ त्यो चिउरी। त्यसलाई विकास गर्नको लागि भनेर चेपाङहरूलाई समूह बनाएर ल तपाईँहरू पैसा लैजानुहोस्, त्यसको संरक्षण गर्नुहोस्, थप लगाउनुहोस् आदि भन्ने ढङ्गले मैले त्यो प्रदेशबाट पैसा पनि राखेको छु। त्यो काम अहिले पनि भइरहेछ।
तपाईँको निर्वाचन क्षेत्रलाई अवैध क्रसर र यो गाँजा चरेस निर्यात गर्ने क्षेत्रका रूपमा मात्रै परिचित गरियो भनेर पनि गुनासो गरेका छ।
त्यो त अब यसो छ, राजधानीको नजिक भयो, राजधानीलाई निर्माण सामग्री उपलब्ध पनि गराउनु पर्यो। त्यस कारणले गर्दा त्यहाँ ढुङ्गा पाखा पखेरा खोल्ला खोतल्ने, पखेरा खोतल्ने आदि काम त हुने नै भयो। त्यो यहाँ त्यहाँ नखोतल भनेर पुलिसले भन्छ, काठमाडौँ आएपछि त्यही पुलिसकै घर बनाउनु पर्छ, जसरी पनि ल्याइदेऊ भाइ ढुङ्गा गिट्टी भन्नु पऱ्यो। त्यस्तो खालका समस्याहरू छन्, यो व्यावहारिक समस्या होइन, बनाउनु पर्छ, बनाउनु पर्छ हो।
पुलिसको भन्दा मन्त्रीकै घर बनाउनुपर्छ भनौँ, मन्त्रालय बनाउनुपर्छ, सरकारी भवन बनाउनुपर्छ।
सिंहदरबारका भवनहरू बनाउनलाई चाहिने बालुवा गिट्टी कहाँबाट आउँछ हो?
किन त्यसलाई मापदण्डमा किन ल्याइएन भन्ने गुनासो।
त्यही अघि मैले भने म भएकै समितिभित्र अहिले एउटा मापदण्ड सहितको एउटा विधेयक आएको छ। त्यो 6-8 महिनाभित्र त्यो पास भइसक्छ। त्यसपछि मलाई लाग्छ तपाईँले यसरी प्रश्न सोध्न पर्ने स्थिति आउँदैन। मलाई त्यसो
जस्तो धादिङ जिल्लालाई स्थल, जल, धार्मिक क्षेत्रसँगै पर्यटकीय क्षेत्र बनाउने तपाईँको प्रतिबद्धता छ निर्वाचन क्षेत्रमा, त्यो चाहिँ कहाँ पुग्यो?
छ। अहिले कस्तो छ भन्नु होला भने म कहाँ यो महादेव बेसीभन्दा अलि माथि एउटा झन्डा चुली भन्ने त्यो निकै एरिया मकवानपुर धादिङका धेरै भागहरू देखिने एउटा पर्यटकीय क्षेत्र छ। त्यस्तै गरी महेश दोभान भन्ने छ गल्छीमा, त्यहाँ चाहिँ एउटा महादेवको मन्दिर छ। अब धेरै ठाउँबाट आउने मान्छेहरू त्यहाँ रोकिन्छन्, त्यो खालको चाहिँ नि हुन्छन्। त्यसै गरी मलेखुभन्दा ठिक्क पारिपट्टि एउटा सिद्धको लेक भन्छन् र त्यो पनि एक किसिमले भने त्यहाँ बन्जी जम्पिङ गर्ने ओर्नेदेखि लिएर गएर प्याराग्लाइडिङ समेत पनि गर्न सकिने खालको ठाउँ बनेको छ अहिले, त्यस्ता छन्।
र यस्तै गरी यहाँ जीवनपुरमा पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गर्न आउँदाखेरि एउटा ठाउँमा कोट भनेर पूजाआजा गरेको ठाउँ रहेछ, कोट कालिका भन्छन् त्यसलाई, कालिकालाई पूजा गरेर काठमाडौँ कब्जा गर्न आउने त्यस्तो गरेर छ। यस्ता के केही ठाउँहरू छन् जो अहिले हामीले त्यसलाई संरक्षण गर्न पैसा हालेका छौँ र प्रदेशबाट पनि पैसा हालेका छौँ, मैले यहाँ केन्द्रबाट पनि पैसा हालेको छु। त्यति मात्र होइन, म मुख्यमन्त्री भएको बेलामा चरौदी भन्ने ठाउँबाट दक्षिणपट्टि एउटा ठुलो, एसियाकै ठुलो भन्छन्, अब कत्रो छ त्यो त एसियामा अन्त कहाँ कहाँ छ त्यो सबै त हेर्न भ्याइया छैन, एसियाकै ठुलो भन्छन् एउटा नह गुफा, चेपाङ भाषाबाट नाम जुराएको ठाउँ नह गुफा भन्ने छ। त्यस ठाउँमा जान र त्यो गुफाको संरक्षण गर्न र पर्यटकीय महत्त्व बढाउनुको लागि यहाँ मैले 1 अर्ब रुपियाँ हालेको छु र यसरी गरेको छु। अब यस्तै खालको जस्तो तपाईँले यो तरकारी आदिको संरक्षण आदि, किसानहरूको घर, किसानहरूले उत्पादन गरेर बजार ल्याउने, काठमाडौँ ल्याउने, यस्तै कामलाई सजिलो होस् भन्नको लागि महादेवीसी भन्ने ठाउँबाट दक्षिणपट्टि उता मकवानपुरको मनहरीसम्म जोड्ने गरी 1 अर्ब पैसा हालेको छु र अहिले बाटो बन्ने काम भइरहेछ, जसले गर्दा त्यहाँका उत्पादनहरू अहिले बजारमा सहजै आउँछन्, काठमाडौँ आइपुग्छन्, त्यहाँको जनताको जीवनस्तर असाध्यै राम्रो हुँदै गएको छ तरकारीका कारणले। त्यस्तो खालको स्थिति छ।
अब यो धेरै चर्चामा आएको बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण गर्ने कार्य काम चाहिँ किन सुरु भएन?
यो लगभग 30-32 वर्ष पहिले भारतको एउटा कम्पनीले प्रारम्भिक सर्वे गरेर छ, त्यो विद्युत प्राधिकरणको घर्राभित्र त्यो थन्केर बसेको छ। आजभन्दा 5-6 वर्ष अगाडि हामीले नै खोज्यौँ, त्यो कसैले भनिदियो हामीलाई यस्तो छ है, यो प्रारम्भिक सर्वे भएको छ, हामीले नै खोज्यौँ, त्यसलाई हाइलाइट गऱ्यौँ, पत्र पत्रिकामा दियौँ, टेलिभिजन यस्तै अनलाइनदेखि लिएर गएर अनेक ठाउँमा प्रचारबाजी गरिसकेपछि सरकारलाई बाध्य बनायौँ। त्यति बेला झलनाथ खनाल, माधव नेपाल झलनाथ खनाल प्रधानमन्त्री हुन आइपुग्नुभयो, उहाँहरूलाई पनि जोड गऱ्यौँ, त्यति बेला ऊर्जा मन्त्रीलाई पनि लग्यौँ र यो काम गर्नु पर्यो भनेपछि एउटा स्टेज पुग्यो, त्यसको डिपिआर भयो। 6 वर्ष अगाडि नै त्यो डिपिआर सिद्धिसक्यो। त्यति बेला तुरुन्तै बनेको भए 2 खर्ब 55 अर्बमा बन्थ्यो, अब अहिले भएपछि 3 खर्ब 15 अर्ब जति भइसकेको छ त्यसको आजको बजार भाउ आदिको कारणले गर्दा। त्यो अनुसारले अहिले हामी त्यो प्रयत्न छौँ, सबै कुरा भएको छ। तपाईँलाई मैले चुरो कुरा भन्नुपर्दा देशको प्रधानमन्त्री, देशको अर्थमन्त्री यो आयोजनाप्रति एकदमै पोजिटिभ भएको भए भइसक्थ्यो। अब मैले यहाँभन्दा बढी त व्याख्या गर्नै पर्दैन।
एक हिसाबले धादिङको तरकारीले राजधानीलाई पालेको छ हो, तर किसानले मूल्य नपाउने, बिचौलिया मोटाउने परम्परा चाहिँ किन तोड्न सक्नु भएन?
यस्तो हुन्छ, यो चाहिँ हामीलाई समस्या के छ भन्नुले किसानले उत्पादन पनि गर्ने, बजारमा लगेर बेच्ने पनि काम गर्नु भ्याउँदैन। ऊ त बिहान उज्यालो भएदेखि बेलुका साँझसम्म त्यही माटोमै खेलेर उत्पादन गर्नुपर्छ। आखिर बेच्न त कोही निस्कनै पर्यो, त्यही बेच्नेहरूलाई आजकल हामी बिचौलिया भन्छौँ होइन। अब त्यसलाई हामीले कुनै एउटा सिस्टम बनाउनु पर्यो ताकि उसले उसकै खेतबारीमै उसले त्यहीँ एउटा निश्चित मूल्यमा बेच्न पाओस्, त्यो चिज काठमाडौँ आएर पनि फेरि सस्तो मूल्यमा किन्न सकिने खालको हाम्रा कालीमाटीको जस्ता ठुला बजारहरू, त्यो बजारमा उसले कतिमा किनेर ल्याएको छ। अब यो पेरिसेबल गुड्स पनि हो, यो चाँडै नष्ट हुने चिज हो र त्यो नष्ट हुने चिज भएको हुनाले उसले टाइममा बजारमा ल्याउनु पाएन भने उसको मूल्य हुँदैन। तपाईँलाई एकचोटि कालीमाटी तरकारी बजारमा जाने बिहान 4 बजे पुग्नुभयो भने त्यसको मूल्य, किसानले ल्याएको त्यसको मूल्य एउटा हुन्छ, बिहान 9 बजे आइपुग्यो भने त्यसको मूल्य अर्कै हुन्छ।
यो निर्वाचनको समयमा प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ तरकारीको बजार व्यवस्थापनको लागि।
हो। अब बजार व्यवस्थाको लागि एउटा कुरा त कालीमाटीको तरकारी बजार व्यवस्था गर्ने काममा म आफै लागेको हुँ, म आफै लागेर त्यो स्टेजमा आइपुगेको हुँ। सँगसँगै यहाँ धार्के बजार भन्ने ठाउँमा 26 रोपनी जति सरकारी जमिन छ र त्यो जमिनमा बनाउन भनेर प्रदेशबाट नि मैले 18 करोड पैसा पनि हालेँ। म यता आएँ, त्यो पैसा फ्रिज गराइदिएँ, काम गरेन। त्यसो हुनाले अब मलाई लाग्छ एकचोटि फ्रिज होला, फेरि पनि त त्यो दिन त आउला नि त काम गर्ने त, तर त्यहाँ बनाउनुपर्छ र त्यो एउटा राम्रो तरकारी बजार एउटा कोल्ड स्टोर सहितको बनाइयो भने त्यहाँको किसानको उत्पादन पनि राम्रो मूल्य पाउँछ, यहाँ हामीले पनि त्यही अनुसारको चिजबिज लिन पाउँछौँ।
जस्तो यो निर्वाचन अघि प्रतिबद्धता हरेक वडामा कालोपत्रे सडक पुर्याउने योजना चाहिँ कहाँ पुग्यो?
हरेक वार्डमा कालोपत्री भन्ने कुरा त तपाईँले भन्नुभयो नि अहिले लगभग भइसकेको छ भन्दा नि हुन्छ, किनकि म 6वटा पालिकाको प्रतिनिधि सभा सदस्य, त्यो 6वटा पालिका हाइवेमा 5वटा छन्, धुनीबेसी, थाक्रे, गल्छी, गजुरी, बेनीघाट, अनि अर्को सदरमुकाम जाने अर्को हाइवेमा सिद्धलेक भन्ने छ। यी सबैलाई चिरेर गएको छ र हरेक वडा त्यहीँ पृथ्वी राजमार्गसँग जोडिन आएको छन्। धेरैजसो वडाहरू, कुनै कुनै वडा मात्रै जोडिएको छैन। त्यो नजोडिएलाई नि फेरि मलेखुबाट चितवन भण्डारा जाने एउटा सडक बनिरहेछ, त्यहाँ पनि जोडिएको छ। यहाँ आदमघाट भन्नेबाट चाहिँ नि यता यो पालुङपट्टि आउने अर्को सडक बनिरहेछ, त्यसले पनि जोडिरहेछ। यहीँ महादेवीबाट मैले अघि भर्खरै भने त्यो यहाँ मनहरी जोड्नको लागि भनेर होइन, मोहरिया भन्छन् यो उसको थाहा नगरपालिकाको, त्यो हुँदै मनहरी जोड्ने त्यसको पनि जोडिएको छ। धार्केबाट सीतापाइला आउने बाटो छ, त्यहाँ पनि जोडिएको छ। यी सबै हिसाबले हेर्दाखेरि चाहिँ मैले भन्दा हुन्छ सबै वडामा पिच रोडले जोडिया छ भन्दा हुन्छ। तर कतिपय वडाहरूमा अहिले जोडिने क्रममा पैसा हालिया छ, केही निर्माण भइरहेछन्, केही ठेक्का लागिरहेछन्। र मलाई लाग्छ अब तपाईँ अबको एक वर्षपछि म तपाईँ सँगसँगै धादिङ घुम्छु र सबै 53वटा वडा छ मेरो निर्वाचन क्षेत्रमा, सँगै घुम्छु भन्नु भने तपाईँलाई 3-4 दिन लाग्छ। त्यो 3-4 दिन म जम्मै ठाउँमा पिचै पिच हिँडाइदिन्छु।
निर्वाचन अगाडि नै युवा लक्षित कार्यक्रम सञ्चालन गर्ने भन्नुभएको थियो, यो कार्यक्रम चाहिँ कहाँ पुग्यो?
यस्तो छ, त्यही कार्यक्रमकै सिलसिला हो। मैले बागमती प्रदेशमा 10,000 युवालाई चाहिँ त्यो ट्रेनिङ दिने, सिप सिकाउने, त्यसका लागि मैले पैसा करोडौँ पैसा पनि राखेँ। र त्यो युवा लक्षित कार्यक्रमलाई चाहिँ प्रत्येक गाउँपालिकाबाट सेलेक्टेड युवाहरू खोजौँ र काम गरून्, सकेसम्म उनीहरू त्यो ट्रेनिङ लिएर नेपालमै बसुन्, केही न केही काम गरून्। यो अहिले क्षमता नभएर, ट्रेनिङ प्राप्त नभएर, सिप नभएको कारणले गर्दा कस्तो देखिन्छ भने सबै युवालाई नेपालमा बस्ने मानसिकता छैन, यहाँ उसले केही अवसरै देख्दैन। तर जब तपाईँले सिप सिकाइदिनुहुन्छ नि, अवसर यहीँ देख्न थाल्छ उसले, ए रहेछ नि त यहीँ, यही अवसर रहेछ भने म बेकारमा चाहिँ किन जाने भन्ने स्थिति हुन्छ। त्यस हुनाले त्यो खालका कार्यक्रमहरू प्रदेशबाट पैसा हालेर पनि गरेको छु। अझ म एउटा सामुदायिक कलेजको अध्यक्ष हुँ, गजुरीमा आदर्श बहुमुखी क्याम्पसको म अध्यक्ष हुँ। मेरो कलेजमा डिग्री पनि चलेको छ। म अहिले पनि के प्रयत्न गरिरहेको छु, केही केही दातृ संस्थाहरू केहीसँग कोसिस गरिरहेको छु कि मेरो कलेजमा पढ्ने स्टुडेन्ट जेसुकै विषय पढोस्, तर त्यसलाई चाहिँ दिनको 2-3 घन्टा सिप सम्बन्धी पढाउन, ताकि उसले दुईवटा सर्टिफिकेट एकैचोटि लिएर आओस्। एउटा उसले बुर्जुवा डिग्री भन्छौँ नि हामी, डिग्री, एकाडेमिक डिग्री पनि लिएर आओस्, अर्को उसले सिकेको ट्रेनिङको डिग्री पनि लिएर आओस्। त्यो ट्रेनिङको डिग्री चाहिँ आउँदा आउँदै ढोकाबाट बाहिर निस्कँदा निस्कँदै काम लागोस्। त्यो ढङ्गले प्रयत्न पनि गरिरहेको छु, केही केही संस्था पनि खोजिरहेको छु, यो काम भइरहेछ।
यो घोषणापत्रमा प्रतिबद्धता गर्नुभएको आत्मनिर्भर अर्थतन्त्र, कृषिको आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण, यी विषय, यी सवाल चाहिँ कसरी अगाडि बढिरहेको?
यो अत्यन्त धेरै ठुलो विषय हो। तपाईँलाई बताउँ, कृषिमा आधुनिकीकरण सबै नेताले भने, सबै पार्टीले भने, सबैले लेखे, तर त्यो देशको प्रधानमन्त्री हुँदा र कृषि मन्त्रालय जिम्मा लिँदा कसैले काम गरेन, मेरै पार्टीले पनि काम गरेन। म तपाईँलाई यति भन्छु, त्यो के हुँदो रहेछ भने त्यो कृषिको बारेमा भित्र दिलदेखि नै बुझेको मान्छे त्यो मन्त्रालय गयो भने त्यसले केही गर्छ, अन्यथा त्यो वर्ष दिन मन्त्री हुँदैन, त्यो अलमलमै सिद्धिन्छ। कृषिका 75-77 जिल्लामा अफिस छन्, त्यो सबै जिल्लाका हाकिमहरूले बोलाउँछन्, एकदम राम्रोसँग स्वागत गर्छन्, माला खादा गर्छन्, घुम्दा घुम्दै वर्ष दिन सिद्धिन्छ। त्यस हुनाले वास्तवमा भन्ने चाहिँ अहिले कृषिमा आधुनिकीकरण गर्ने, एउटा मान्छेले गरेका खेतीले हजारौँ मान्छेलाई पाल्न सकिने बनोस् न। अहिले अमेरिका, युरोप, त्यही अहिले युद्ध भइरहेको युक्रेन, रसिया, तिनीहरूले उत्पादन गरेका चिज, तपाईँ त्यो सूर्यमुखी सबभन्दा धेरै युक्रेनमा उत्पादन हुँदो रहेछ, गहुँ सबभन्दा धेरै रसियामा उत्पादन हुँदो रहेछ।
त्यहाँ के मान्छेले खेती गरेको छ र? सबै मेसिनले, एउटा ड्राइभर भए पुग्यो हो। त्यस हुनाले त्यो ढङ्गको हाम्रा जमिनको धरातलले दिएसम्म हामीले त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब त्यो कुरामा हामी राम्रोसँग अहिलेसम्म प्रवेश गरेका छैनौँ, भाषणमा मात्रै छौँ, लेखाइमा मात्रै छौँ, घोषणापत्रमा मात्रै सीमित छौँ। त्यो कुरामा ध्यान दिनुपर्छ। त्यो ध्यान दियौँ भने मलाई के लाग्छ भने हामी हाम्रो देश, अब मैले तपाईँलाई सामान्य उदाहरण दिन्छु, सप्तरीदेखि वीरगन्जसम्मको 8 जिल्लामा प्याज खेती गऱ्यौँ भने हाम्रो नेपाल जस्तो 5वटा 10वटा देशलाई खान पुग्छ। तर आज हामीले देशभरि उत्पादन गरेका प्याजले एक दिनलाई पुग्दैन,
गफमा भन्छौँ, योजना चाहिँ छैन हामीसँग।
गर्दैनौँ। अब तपाईँ भन्नुहोस् न, मैले चाहिँ के पनि भने प्रधानमन्त्रीहरूलाई भेट्दाखेरि 7वटा प्रदेशका कृषि मन्त्रीहरूलाई तपाईँ यहाँ केन्द्रको कृषि मन्त्रीसँग जोड्नुहोस् र तिमीले यो मात्रै काम गर्ने भनेर फोकस गर्नु न, जम्मै ठाउँमा हात हाल्नु पर्दैन। सबै कृषिमा यो गर्ने ऊ गर्ने भनेर भएभर हात हाल्नु पर्दैन, केही ज्ञान दिने, केहीमा चाहिँ फोकस गर्ने यो काम गरौँ। तर यो कुरामा हामी प्रवेश गर्न सकिरहेको छैनौँ, मलाई त्यस्तो लाग्छ।
हामी 10 वर्ष भयो संविधान जारी भएको, संविधान संशोधनको चर्चा छ। संविधान संशोधन आवश्यकता कति देख्नुहुन्छ?
अहिले भनिरहेको संविधान संशोधन चाहिँ यो पोलिटिकल्ली हो, होइन? कसैलाई सिद्ध्याउने, कसैलाई उठाउने, कसैलाई पछार्ने, सुधार्ने होइन, होइन?
जनताले महसुस गर्ने गरी संविधान संशोधनको आवश्यकता छ।
हो, त्यो एकदम आवश्यकता छ। जनताले महसुस गर्ने खालका केही विषयहरू केन्द्रित हुनुपर्छ। जस्तो भन्नुहोस्, जनताले अलिअलि भन्न थालेछ खर्च बढ्यो, खर्च धेरै भयो, प्रतिनिधि धेरै भए, त्यो कुरालाई घटाउन प्रतिनिधिको सङ्ख्या पनि घटाउँ। जस्तो अहिले 165वटा निर्वाचन क्षेत्र छ देशमा, त्यो 165वटा निर्वाचन क्षेत्रलाई 121वटा निर्वाचन क्षेत्र बनाउन यही काठमाडौँ 10वटा किन चाहियो? 10-10वटा निर्वाचन क्षेत्र किन चाहियो? मेरो निर्वाचन क्षेत्रमा तपाईँले 7 दिन लाग्छ हिँड्नलाई, 1.5 लाख जनसङ्ख्या छन्, यहाँ 15 मिनटमा अर्को निर्वाचन क्षेत्र पुगिसकिन्छ। जनसङ्ख्या पनि त्यही 70, 80, 70 हजारको जनसङ्ख्याको बिचमा प्रतिनिधि सभा छ। त्यसो हुनाले केही घटाउँ, प्रतिनिधि घटाउँ, पैसाको जोड अलिक घट्छ, त्यसको असर सिधा प्रदेश सभामा हुन्छ। किन प्रतिनिधि सभाको एउटा प्रतिनिधि बराबर उहाँ प्रदेशको दुईवटा क्षेत्र छ, त्यसले घट्छ। त्योदेखि भए प्रदेशमा पनि हामीले भनेको मन्त्रालयको यतिवटा भन्दा मन्त्रालय बनाउनु पाउँदैन है भनेर भनिदिउँ, संविधानमा उल्लेख गरिदिउँ, त्यसो भएपछि त्यहाँ पनि मन्त्रालय घट्छ। यस्ता केही कुराहरू गरेर गयौँ भने, जस्तो अब राष्ट्रपतिहरू, म त के भन्छु भने 75 वर्ष नागेकालाई मात्र राष्ट्रपति बनाऊ, राष्ट्रपति बनाउनुहुन्छ, लाइन छन् राष्ट्रपति, भूतपूर्व राष्ट्रपतिहरू सबैलाई पाल्नु पर्यो राज्यले, त्यसो छ नि त। आर्थिक रूपले त बोझ छ नि, के भन्नु पर्यो? एउटा राष्ट्रपति आयो, एउटा राष्ट्रपति निवर्तमान हुने बित्तिकै पुरानो राष्ट्रपतिले पाएको सुविधा कटअप हुने भन्नु पर्यो। यहाँ त हाम्रो पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू लाइनै छन्, सबैलाई सुविधा दिनु पर्यो। यस्ता खालका केही फजुल खर्चहरू घटाउन जरुरी छ। यसो गरियो भने जनतालाई पनि सन्तोष हुन्छ, ए नेतृत्वले हाम्रो पनि कुरा बुझ्यो, सुन्यो र फजुल खर्च घटाउन कोसिस गर्यो भन्ने पनि हुन्छ। त्योदेखि बाहेक अहिले कुरा पनि आइरहेछ, उपराष्ट्रपति त्यत्तिकै थन्किएर बसेका छन्, उपराष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष बनाइदिउँ, एक्टिभ रोल पनि हुन्छ, संविधान सभा के अरे संवैधानिक निकायको सदस्य पनि हुन्छन्, खर्च कम भयो। यस्ता खर्च कम गराउने कुराहरू, प्रदेशको सङ्ख्या घटाउने कुरादेखि स्थानीय तहको पनि 753 छ, त्यसलाई पनि घटाइदिउँ, करिब करिब 600 जतिमा ल्याइदिउँ, बरु वडा बढाइदिउँ। यस्ता काम गरेर हामीले अहिले गर्न सक्छौँ। तर अहिले दिमाग चाहिँ के भने संविधान संशोधन गर्ने भने चाहिँ साना पार्टीहरूलाई सिद्ध्याउने, 10% भोट ल्याएले मात्रै पार्टी खोल्न पाउने, यस्तै यस्तै कुरा गरेर हिँडिरहेको देखिन्छ, होइन? र त्यो कुरा चाहिँ एउटा इगो लिएर बनेको कुरा हो। त्यो संविधान संशोधनबाट देश परिवर्तन गर्छु, देशमा समृद्धि ल्याउँछु, देशलाई राम्रो बनाउँछु भन्ने कुरासँग होइन।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई बोलाएर देशकै सबभन्दा जेठो पत्रिका होइन गोरखापत्र, त्यसको अनलाइनले मसँग पनि केही कुरा सोध्ने र नेपाली जनतालाई केही जानकारी गराउने एउटा उद्देश्यले तपाईँले मलाई खोज्नुभयो। म जस्ता सांसदहरू 200 होइन 275 जना थिए, 165 जना थिए, निर्वाचित सांसदहरू मलाई नै खोज्नुभयो, त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
अर्को साता नयाँ सांसदका साथ सवाल लिएर उपस्थित हुनेछौँ। प्राविधिक साथी मनोज रत्नसाई र केशव गुरुङलाई धेरै धेरै धन्यवाद। आजलाई दिनेश लुइटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।